नमस्कार, स्वागत छ कार्यक्रम मिसन न्युजमा। म जीवन ढुङ्गाना। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध हाम्रो पहरेदारी निरन्तर जारी छ। दर्शकवृन्द, स्वास्थ्य क्षेत्र भनेको कसैले पनि खेलवाड गर्न मिल्ने क्षेत्र होइन। यति संवेदनशील क्षेत्रप्रति राज्यको संवेदनहीनता देखिएको छ। नाफाखोरी प्रथाले मलजल पाएको छ। यहाँ मानव स्वास्थ्यदेखि पशु स्वास्थ्यसम्म हरेक क्षेत्रमा कमिसनको लोभमा गैरकानुनी काम भइरहेको छ। कञ्चनपुर जिल्लाको दक्षिण क्षेत्र पुनर्वास नगरपालिका 12मा रहेको आर्यन एग्रोभेट सेन्टरले म्याद सकिएको औषधि कृषकलाई बिक्री गरिरहेको पाइएको छ। उसले जुन औषधिहरू वितरण गरिरहेको छ त्यो नै गैर कानुनी रूपमा वितरण गरेको देखिएको छ, तर नियामक निकाय भने मौनता साधेर बसिरहेको छ। बाँकी प्रसङ्ग यो रिपोर्टमा।
यो कञ्चनपुर जिल्लाको दक्षिणी क्षेत्र पुनर्वास नगरपालिका 12मा रहेको आरएन एग्रोभेट सेन्टर र तपाईँले यहाँ कुनै वस्तु देखिरहनु पनि भएको छ। यो वस्तुलाई चिन्नुभयो? तपाईँले यो वस्तुलाई चिन्नु भएन भने पशुहरूको साल झार्न प्रयोग गरिने एक्सपार नामक औषधि हो। अनि तपाईँलाई त्यो पनि थाहा छ, औषधिको निश्चित मिति हुन्छ खपतको लागि, अर्थात् म्याद गुज्रिएको औषधि बिक्री वितरण गर्न पाइँदैन। तर यहाँ म्याद गुज्रिएको औषधि बिक्री वितरण भइरहेको छ। सन् 2005मा बनेको यो औषधि 10 वर्ष बितिसक्दा पनि अझै बिक्री भइरहेको हाम्रो क्यामेरामा कैद गरेका छौँ। यस्तो गैरकानुनी र गैर जिम्मेवार कामबारे अनुगमन गर्ने जिम्मेवारी कञ्चनपुर प्रशासनको हो, तर नियमनको जिम्मा पाएकाहरूको यहाँ आँखा पुगेको छैन र यो हदसम्मको लापरवाही भइरहेको छ। कञ्चनपुरको दक्षिणी क्षेत्र पुनर्वासमा रहेको यो घटना नौलो भने होइन। नेपालका साना व्यापारी मात्र होइन, भारतीय साना व्यापारीबाट पनि यो क्षेत्रमा नेपालमा सूचीकृत नभएको औषधि खुलेआम बिक्री वितरण गरिरहेका छन्।
पैसैको लागि मरिमेट्ने एक्सपायर चिजहरू पनि यो सरासर हानिकारक हुन्छ। जुनसुकै चिजको पनि लाइफ टाइम हुन्छ, त्यो लाइफ टाइम सिद्धिएपछि त्यसले हानि गर्छ भन्ने कुराको चाहिँ ज्ञान नभएर पनि त्यसरी चाहिँ भेटिने गरेका छन्। यो नराम्रो कुरा। यो ढिलो चाँडो हेर्ला सरकारले होइन, अब हरेक कुरामा अलि दुई पैसा आउने कुरामा चाहिँ हेरिरहेछ सरकारले। अब यो खास जनसरोकारको विषय भएको हुनाले हेर्नुपर्छ यसलाई र हामीले पनि हेरोस् भन्ने चाहिँ चाहेका छौँ।
पुनर्वासको एग्रोभेटले म्याद गुज्रिएको औषधि मात्र होइन, नेपाल सरकारले प्रतिबन्ध गरेको डाइक्लोफेनिक सोडियम र माछा मार्न प्रयोग गरिने इन्डोसल्फान नामक अवैध औषधिहरूको पनि खुलेआम बिक्री वितरण गर्दै आएको छ। यसरी प्रशासनको आँखा छलेर किसानलाई घातक विषादीजन्य औषधि बिक्री वितरण गर्दा पनि कृषि उत्पादनमा असर परिरहेको छ। कृषिजन्य उत्पादनमा गम्भीर असर परेको भन्दै स्थानीय आक्रोशित छन्।
वास्तवमा यो अवैध रूपमा यो जुन किसिमको यो औषधिहरूको बिक्री वितरण भइरहेको छ, वास्तवमा यो पुनर्वासको लागि एउटा एकदमै लाजमर्दो नै कुरो हो। किनभने तपाईँको स्थानीय स्तरमा जिम्मेवारी पाएका तपाईँको इलाका प्रशासन कार्यालय र यसका सरोकारवालाहरूले अहिलेसम्म किन यसो नगरेको हो त? चासोको विषय यो जनतामाझ अहिले पनि छ। र
इलाका प्रशासन कार्यालयको जिम्मेवारीभित्र पर्छ यस क्षेत्रको अनुगमन र कारवाही। यस्ता गैरकानुनी काम गर्नेलाई कारवाहीको दायरामा ल्याउने जिम्मा पाएको प्रशासन अनुगमन नगरेको स्वीकार गर्छ। यस्तो ठिटलाग्दो भनाइबाट प्रशासनबाट आएपछि गैरकानुनी काम गर्नेको मनोबल स्वाभाविक रूपमा बढ्नेछ।
दिएको अधिकार अनुसार हामी सबै त्यसलाई चाहिँ हेर्छौँ, सिल गर्छौँ अनि अन्तिम निर्णयको लागि हामी श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू कहाँ पेश गर्छौँ। त्यसलाई हाम्रो कारबाही हुने जिल्लैबाट हो। हामीले हेर्ने, निरीक्षण गर्ने अनि वास्तविकता के हो बुझेर प्रतिवेदन दिने काम चाहिँ हाम्रो हुन्छ। हामी आएर हेरेर चाहिँ श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू कहाँ त्यसलाई चाहिँ हामी पेश गर्छौँ।
जस्तै अब तपाईँको इलाका प्रशासनको पनि नजर नपुग्या भन्न मिल्छ?
धन्यवाद भाइ। अब यसमा के छ भन्दाखेरि एउटा त हामी कहाँ सवारी साधन छैन, एउटा साइकल पनि छैन, हामी यसो घुम्न पनि हामी उजुरीको भरमा मात्रै अब जाने अवस्था छ। किनभने हाम्रो यहाँको मेरो कार्यक्षेत्र भन्नाले हजुरको शङ्करपुर गाविस, 22 गाविस, अहिले यो बेलौरी नगरपालिका र पुनर्वास नगरपालिका, जो कि एक वडामा जान 4 कोसभन्दा बढीको दूरीमा छ भने हामी पैदल गएर अब त्यो गर्नु अहिलेसम्म सकिया पनि छैन। तर उजुरी आएको खण्डमा हामीले गएका छौँ, हामी हेरेका छौँ। तर
यता एग्रोभेटका सञ्चालक पानीमाथिको उभानो हुन खोज्छन्, त्यो पनि श्रीमतीलाई दोष थुपारेर। सञ्चालक नरबहादुर विष्ट आफू नभएको बेला श्रीमतीले किसानलाई त्यो औषधि बिक्री गरेको भन्दै आफू चोखिने प्रयत्न गरिरहेका छन्।
तर म घर थिएन होइन। अब परिवारलाई कस्तो हो भने आयुर्वेदिकले के गर्दैन
होइन, त्यो कुरा त त्यो भइहाल्यो, तपाईँ घर नआउनु भएको कारण त्यो बेग्लै कुरा रह्यो। तर 2005 सम्मको औषधि 2015 सम्म आउँदाखेरि भित्रै राख्नु भन्दा त त्यसमा कुरा त आयो नि त, आखिर किन फाल्नुपर्ने, किन राख्नु?
उसो, तर फाल्नलाई चाहिँ भुइँमै राखेको थियो होइन।
8-8 वर्षसम्म फाल्न भइसक्नु भएको रहेछ।
म त 8-7 वर्ष त विदेशै थिएँ होइन। यो अब यो घरमा त्यत्तिकै थियो कि विदेश बसेको नै 7.5 वर्ष भयो, आएको 10 महिना मात्र भएछ कि। उहाँलाई पनि थाहा छ रञ्जित सर। त्यही भएर अब
डाइक्लोफिनालिक पनि बेच्नुभयो, जानकारी नभए कि के रहेछ खास कुरा?
जानकारी म विदेश 7 वर्ष बसेको थिएँ होइन। त्यही पनि एकजनाले किसानले पारीबाट ल्याउन मगाएको कि
पारी भन्नाले
इन्डियाबाट, त्यही पनि एक भाइले 30 ml को
इन्डियाबाट पनि आउँछन् सामान एग्रोभेट यहाँ?
ल्याउने त उता धनगढीबाट महेन्द्रनगरबाट हो होइन। त्यही पनि अब किसानले उसले आफूले चाहे अनुसार ल्याइदिनु भनेर एक भाइले मात्र आफूले पनि लगाएन कि त्यो किसानले नै ल्याइदिनु भनेर एउटा पर्ची बनाएको थियो, त्यो मैले ल्याइदिएको।
रहेछ हजुर।
म खास भने जेटिए हो होइन। जेटिएलाई अहिले नदिने ऊ रहेछ कि दर्ताको प्रोसेस। अनि तपाईँको 35 दिने कि कति दिने ग्राफ सखा तालिम गर्नुपर्ने रहेछ कि, त्यसको प्रावधानको लागि अध्यक्षसँग मैले कुरो गरेको थिएँ। कुरो गरेपछि ल अहिले आएको छैन, पछि आउने बेला तपाईँले मसँगै नेपालगञ्ज जानुपर्छ र त्यो 35 दिने तालिम पनि गर्नै पर्छ भन्नुभएको थियो। अनि उहाँसँग सम्पर्कमा नै छु म।
ए जस्तो तालिम नलिएका कारण तपाईँले दर्ता नपाउनु भयो।
35 हाम्रो त तपाईँको 2.5 वर्ष हो होइन, 29 हो।
सुन्नु न, अब तपाईँको मोटरसाइकल चलाउनु भन्दा त पहिला त मोटरसाइकल सिकेर न मोटरसाइकल चलाउँछ नि त।
हाम्रो त तपाईँको त मोटरसाइकल चलाउनु भन्दा पनि 29 महिने हो नि।
तपाईँको त
कस्तो हास्यास्पद जवाब! के यसरी म्याद गुज्रिएको औषधि अन्जानमा बेचिएको भन्दैमा त्यसले असर नगर्ने हुन्छ त? पक्कै हुँदैन। एग्रोभेटको अर्को गम्भीर तथ्य पनि खुलेको छ। म्याद गुज्रिएको औषधि बिक्रीको काण्डसँगै 7 वर्षदेखि यो एग्रोभेट दर्ता बिनै सञ्चालनमा छ। एग्रोभेटले बिउ बिजन बिक्री वितरण गर्ने स्वीकृति पाए पनि बाली र पशुमा प्रयोग हुने विषादी र औषधि बिक्री गरिरहेको छ। कृषि प्रयोजनका लागि विषादी बिक्री वितरण गर्दा दर्ता अनिवार्य रहेको छ। गैरकानुनी र गैरजिम्मेवार तवरबाट यस एग्रोभेटले आफ्नो व्यवसाय सञ्चालन गरिरहेको छ, तर प्रशासन मौन बसिरहेको छ।
म्याद गुज्रेका औषधिहरूले पशुपन्छीमा प्रयोग गर्दाखेरि एउटा औषधि विषको रूपमा पनि प्रयोग विषको रूपमा हुन जान्छ र त्यो विष प्रयोग भएपछि अब हामीले उपयोग गर्ने चिजहरू मासु, दुध यिनीहरूमा पनि त्यो विषादीको अवशेष भेटिन सक्छ र यो उपयोग गर्दाखेरि सिधै जनस्वास्थ्यलाई हानिकारक हुन्छ।
मानव बुझे अनुसार त्यहाँ
यो मैले बुझेअनुसार यो प्रतिबन्धित भइसकेको इन्डोसल्फान जो माछाको लागि प्रयोगमा ल्याइन्छ त्यो भेटिएको छ र डाइक्लोफेनाक यो जो गिद्धको लागि अति हानिकारक हो, त्यो प्रतिबन्धित औषधि हो, त्यो भेटिएको छ।
प्रतिबन्ध औषधि हो।
अक्सिटोसिन जो चाहिँ दुध पगार्न र बियाउँदाखेरि प्रयोग गरिन्छ त्यो पनि भेटिएको छ र 5-7 वर्ष अगाडि नै एक्सपायर भइसकेको औषधिहरू पनि भेटिएका छन्। यो धेरै नराम्रो कुरा हो।
व्यवसायीहरूको प्रेस्टिजमा पनि धक्का पुग्ने छ भन्ने मलाई लागेको छ। यो विषादी सम्बन्धी तालिमै नभएकाहरूले पनि अब विषहरू बेचिरहेछन् होइन। यो किराना पसलहरूमा फोरेटहरू, यो पहिले चाहिँ एक्सपायर भइसकेका डिडिटी, बिएचसी जस्ता विषादीहरू पनि इन्डियाबाट ल्याएर बिक्री भइरहेछ। र यो
जस्तै यहाँ अधिकांश नेपाली एग्रोभेटका सामानहरू आउँछन् कि इन्डियाबाट अवैध रूपमा आउँछन्?
यो गलत मार्ग प्रयोग भएर पनि चाहिँ आइरहेछन्। यो अलिकति घुसपेट जस्तो पनि भइरहेछ। जस्तो ठुल्ठुलो व्यापारीहरूले पनि यसमा पैसाको लालचमा इन्डियामै प्रतिबन्धित चिजहरू पनि नेपालमा चाहिँ बिक्री भइरहेछ।
जस्तै कुन कुन बिक्री भइरहेछ नि?
जस्तो यो डिडिटी 1-2 वर्ष अगाडिसम्म यहाँ नेपालमा प्रतिबन्ध भएको 10औं वर्ष भइसक्यो। अहिले समेत त्यो ग्रामीण क्षेत्रमा चाहिँ प्रयोगमा आइरहेछ।
यता सञ्चालक अब चाँडै नै एग्रोभेट दर्ता गर्ने बताइरहेका छन्।
मैले प्रोसेस नगरे होइन, तर त्यहाँ औषधि व्यवस्था विभागले नदिएको कारणले पहिला पसल सञ्चालन गरेको।
होइन, नदिने भन्दा सरकारले त आखिर उसको मापदण्ड होला, त्यही भएर नदिया होला नि त। तपाईँले नदिँदा नदिँदै पनि चलाउनु भन्नु त आखिर मापदण्ड विपरीत नै भन्नुपर्छ नि त।
त्यो त दिने नै प्रोसेस छ कि त्यो अध्यक्षलाई सोधेको एकपटकलाई जेटिआरलाई चान्स दिने भनेको छ, नभए तपाईँको 35 दिन तालिम गरेर भए पनि प्रमाणपत्र त लाइसेन्स त लिनै पर्छ। विषादीको चाहिँ मसँग छँदैछ।
अनि तपाईँको दर्ता बिनाकै एग्रोभेट सञ्चालन गर्नुपर्छ भन्ने जानकारीमा छ कि छैन?
होइन, दर्ता त जिल्लामा दर्ता छ नि, तपाईँको म प्रुफ हिसाबले देखाउनु पनि सक्छु। जिल्ला दर्ता छ होइन, औषधि व्यवस्था विभागमा प्रोसेस जम्मै।
त्यही त औषधि व्यवस्था, औषधि तपाईँको विषादी प्रयोग गर्ने मान्छेले त औषधि व्यवस्था विभागमै गर्नुपर्ने त हो नि।
तपाईँको नगर विषादीको छ मसँग, तपाईँको लाइसेन्स पनि बरु।
अनि के को छैन तपाईँसँग भन्नुहोस् त?
हजुर, औषधिको कि एनिमलतिरको, एनिमल 29 महिने हो कि म
के को नभएको? त्यही त औषधि। तपाईँ अनि एनिमलको औषधि जनावरको बेच्नुहुन्छ कि बेच्नु हुँदैन?
बेच्छु।
यो एग्रोभेटको बदमासी यतिमा टुङ्गिँदैन। प्रशासनलाई झुक्क्याउन दुईवटा नाम राखेको छ, आरएन एग्रोभेट र रेणु एग्रोभेट भनेर। उता प्रशासन भने कसैको लिखित उजुरी नआएकोले कारबाही नगरेको गैर जिम्मेवारी अभिव्यक्ति दिँदै जिम्मेवारीबाट पन्छिन्छ।
यहाँ चाहिँ यो कुराहरूको बारेमा हजुरले जानकारी यहाँ दिनुभयो, तर हामी कहाँ अहिलेसम्म कुनै पनि त्यस्तो उजुरी आएको छैन। कुनै ठाउँमा उजुरी भयो, बिना दर्ताको मान्छे छ भने त्यसलाई कारवाही गर्ने हामीलाई अधिकार छ, हामी गर्छौँ।
यसरी अनुगमन र कारबाही गर्ने जिम्मा पाएको निकायले गैरकानुनी काम गर्नेलाई कारबाही गर्न लिखित उजुरीको प्रतीक्षा गरेर बस्न सुहाउने कुरो हो र? प्रशासनको गैर जिम्मेवारीपनका कारण आम किसान मारमा परिरहेका छन्। त्यसको लेखाजोखा कसले गर्ने?
कस्तो विडम्बना, श्रीमतीले नजानेर म्याद नाघेको औषधि कृषकलाई वितरण गरेको रे। सञ्चालकको जवाफ, यदि यसरी नै उनकी श्रीमतीले औषधि नचिनेर बिक्री गरिदिँदा कति किसानको गाईबस्तु मरे होला, कतिको बालीनाली नष्ट भए होलान्। यसको जिम्मेवार कसले लिने? जसले अनुगमन गरी यस्ता गैरकानुनी कामलाई नियमन गर्नुपर्ने त्यसतर्फ ध्यानै दिएको पाइँदैन। यो एग्रोभेटले त किसानको लगानी नै डुबाउने खालको काम गरेको छ, तर पूर्वमा रहेको कोशी अञ्चल अस्पतालले पनि सुत्केरी महिलालाई म्याद गुज्रेको औषधि वितरण गर्ने गरेको पाइएको छ। यिनै प्रसङ्गको साथ उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि स्वागत छ मिसन न्युजमा। दर्शकवृन्द, यो कस्तो विडम्बना, एग्रोभेटदेखि अस्पतालसम्म गैर कानुनी कामको बिगबिगी, तर निरीह साबित बन्दैछ प्रशासन। प्रसङ्ग हो पूर्वाञ्चलको ठूलो अस्पताल कोशी अञ्चल अस्पतालको, जहाँ सरकारी कर्मचारीबाट म्याद गुज्रिएको औषधि वितरण गरिएको छ। सरकारबाट अनुदानको रूपमा आउने रकमबाट खरिद गरिएको आमा स्वास्थ्य सेवा अन्तर्गत वितरण गर्ने औषधि म्याद गुज्रिएको भेटिएको छ।
यही घटनाबाट सरकारले सुत्केरी महिलाको लागि दिने खर्चको दुरुपयोग र जनस्वास्थ्यमा भएको खेलवाड प्रष्ट भएको छ। मानव स्वास्थ्यमा गम्भीर खेलवाड भइरहँदा मौन छ जिल्ला प्रशासन कार्यालय, केवल अब गर्छौं भन्ने आलटाल जवाफ दिन्छ। बाँकी प्रसङ्ग यो रिपोर्टमा।
यो पूर्व क्षेत्रकै एकमात्र ठूलो सरकारी अस्पतालको रूपमा रहेको कोशी अञ्चल अस्पताल। यस अस्पतालले आमा स्वास्थ्य सेवा अन्तर्गत वितरण गर्ने गरेको औषधि म्याद गुज्रिएको पाइएको छ। सरकारबाट अनुदानको रूपमा आउने रकमबाट खरिद गरिएको सो औषधि अस्पतालकै मेडिकल स्टोरभित्र म्याद गुज्रिएको अवस्थामा पाइएको हो। नेपाल सरकारले सुत्केरी गराए बापत प्रति बिरामी 1500 रुपैयाँ दिने गरेको छ। त्यसमा कोशी अञ्चल अस्पतालले 1000 रुपैयाँ बराबरको निशुल्क औषधि उपचार गरिदिन्छ भने 500 रुपैयाँ बाटो खर्च भनेर दिने गरेको छ। तर बिरामीका नाममा आएको रकमबाट किनिएको औषधि पनि कोशी अञ्चल अस्पतालमा म्याद गुज्रिएको वितरण गरिएको छ। सरकारले सुत्केरी महिलाको लागि दिएको रकममा समेत भ्रष्टहरूको आँखा लागेको प्रष्ट हुन्छ। अझ मानव स्वास्थ्य जस्तो गम्भीर विषयमा यस अस्पताल प्रशासनले गम्भीर खेलवाड गरिरहेको छ। दैनिक रूपमा यो अस्पतालले 50 देखि 100 को संख्यामा सुत्केरी गराउँदै आएको छ। तर अस्पतालले बिरामीलाई दिने औषधि म्याद गुज्रिएको भेटिँदा पनि नियामक निकाय यसप्रति बेखबर बनेको छ।
सुरक्षा कार्यक्रम चलाएको छ, त्यहाँ म्याद गुज्रेका औषधिहरू पनि सेवाग्राहीलाई दिएको भन्ने जुन तपाईँ मार्फत मैले गुनासो सुने, त्यो यदि वास्तविक भएको रहेछ भने हामी अनुगमन टोलीहरू पठाउँछौँ र सेवाग्राही कसैलाई त्यो औषधि ल्याएमा त्यो औषधि वितरण गर्ने व्यक्तिलाई कारवाही हुन्छ। म्याद गुज्रेको औषधि स्टोरमा हुनु चाहिँ त्यसलाई सफा गर्न नसकेको, त्यसलाई रिटर्न गर्न नसकेको कारणले होला, तर सेवाग्राहीलाई म्याद गुज्रेको औषधिहरू वितरण गर्न पाइँदैन। त्यसको अनुगमन भनेको हाम्रो जिल्ला स्तरीय अनुगमन संयन्त्र छ, यसले पनि बेला बखत हेर्छ भने क्षेत्रीय मेडिकल स्टोर, जिल्ला जनस्वास्थ्य कार्यालय, क्षेत्रीय स्वास्थ्य निर्देशनालय लगायतका निकायहरूले पनि अञ्चल अस्पतालहरूको अनुगमन गरिराखेका छन्। र यो जुन सूचना छ, आमा सुरक्षा कार्यक्रममा प्रयोग भएको वस्तु गुणस्तरीय हुनुपर्छ, कसैलाई पनि म्याद नआएका औषधिहरू दिनु हुँदैन। स्टोरमा चाहिँ म्याद भएका मात्रै सामग्रीहरूलाई भण्डारण व्यवस्थित गरेर राख्नुपर्छ। यसबारेमा थप बुझौँला।
दिनौँ सयौंको हाराहारीमा निम्न वर्गका बिरामीहरू स्वास्थ्य सेवा लिनको लागि यस अस्पतालमा भर्ना हुन्छन्। अस्पताल खुलेआम रूपमा म्याद गुज्रिएको औषधि वितरण गरिरहेको छ। तर यस्तो गम्भीर लापरवाही गरिरहँदा पनि अस्पताल प्रशासन पानी माथिको ओभानो बन्न खोजिरहेको छ।
अहिले हामीले चाहिँ जुन बिरामीले पाउनुपर्ने, जुन असहाय, दलित, उत्पीडित होइन, त्यसपछि वृद्धहरूले पाउनुपर्ने दबाई जुन छ त्यो चाहिँ हामीले अहिले दिन सकिरहेको छैनौँ। यो चाहिँ हाम्रो मङ्सिर 30 गते हामीले टेन्डर खोलेका थियौँ। पुस 30 गते टेन्डर हाम्रो खुल्नुपर्ने थियो। त्यो टेन्डर चाहिँ जुन हामीलाई औषधि उपचार भनेर सरकारले पठाएको पैसा हुन्छ त्यो चाहिँ हाम्रो करिब अराउन्ड 70 लाख जतिको थियो। त्यसमा चाहिँ बिरामीको उपचारमा दबाई मात्रै नभएर चाहिँ उहाँहरूको इन्भेस्टिगेसनहरूको पनि त्यसमै पर्न जाने हुनाले हामीले करिब करिब 40 40 60 भनेर छुट्याएका थियौँ। त्यो पर्सेन्टको दबाई चाहिँ हामीले टेन्डर गरेका छौँ। तर विगतको टेन्डरको पैसा हामीले तिर्न नसकेको हुनाले अहिले हामीले टेन्डर हुँदाहुँदै पनि प्रक्रिया पुरा नहुन्जेल पनि औषधि चाहिँ दिन व्यवसायीहरूले मानिरहनु भएको छैन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यसमा दबाई चाहिँ जुन पहिले जस्तो बाँडेका थियौँ त्यसरी बाँड्न सकेका छैनौँ।
कस्तो हास्यास्पद जवाब। सरकारबाट आएको रकमले एकमुष्ट रूपमा औषधि किनेर राखेको र धेरै प्रयोग नभएकोले औषधिको म्याद समाप्त भएको जवाफ दिन्छ जिम्मेवार निकायमा बस्नेहरू।
अहिले त दबाई प्रसुति सम्बन्धी आउँछ, अरू त केही आएको छैन हैन। प्रसुति सम्बन्धी चाहिँ छ हैन, अरू सर्जिकल सामानहरू हामी दिने गरेका छ अस्पताललाई चाहिने।
जस्तो कति परिमाणमा छन् होला अहिले तपाईँहरू?
अहिले हामी यस्तो छ कि हामी धेरै परिमाणमा ल्याएको छैन, आवश्यकता अनुसार सामान जस्तो वार्डबाट आउँछ नि माग, त्यो अनुसार मगाउँछु, वार्डमा पुर्याइदिइहाल्छु, त्यस्तो राख्ने चलन छैन ठुलो एमाउन्टमा।
भनेपछि सर दैनिक कतिजना बिरामीहरूको लागि चाहिँ यहाँबाट दबाईहरू गइरहेछ सर?
दबाई यस्तो छ कि असहायको जुन औषधि छ नि, औषधि चाहिँ हामीले दिएको छैन, अहिले यहाँबाट वितरण गरेको छैन पहिला जस्तो।
हजुर, के कमी छ?
अहिले त्यस्तो अहिले त्यो छैन आएको औषधि।
भनेपछि यहाँबाट अहिले औषधि चाहिँ जाँदैन बिरामीमाथि?
बिरामीको लागि, असहाय बिरामीको लागि त अरू अरू चिज जान्छ होइन, तर त्यो औषधि नै आमा सुरक्षाको जान्छ, कम्प्लिट जान्छ।
होइन, आमा सुरक्षाको लागि चाहिँ दबाईहरू जान्छ, कम्प्लिट जान्छ। सर सबै दबाईहरूमा केहीमा त अलिक म्याद पनि कम भइसकेको छ नि त।
अब त्यो त अब सामान हामी ल्याउँछौँ होइन आवश्यकता अनुसार, अब कहिलेकाहीँ चल्दैन, नचल्दाखेरि त्यो जान्छ, जान त नजाने होइन होइन, तर त्यो औषधि खपत भएन। हामीले त आवश्यकता अनुसार ल्यायौँ होइन, तर खपत नहुँदाखेरि कहिलेकाहीँ कुनै कुनै एक्सपायर पनि हुन्छ, नजिक पनि आएको कारण त्यो पनि हो खपत नभएर।
बहाना जे र जस्तोसुकै भए पनि अस्पताल प्रशासनको यो लापरवाहीको नियामक निकाय रमिते बन्नु आफैमा लाजमर्दो विषय हो। एउटा क्षेत्रलाई नै समेटेको एकमात्र ठुलो सरकारी अस्पतालले नै यसरी जनस्वास्थ्यमा गम्भीर खेलवाड गर्न थालेपछि सोझा सर्वसाधारण भने मारमा परिरहेका छन्। सरकारले सुत्केरी महिलाको लागि सित्तैमा औषधि उपचार गर्ने नीति लिए पनि कार्यान्वयन गराउनेहरू यसरी स्वास्थ्यमाथि नै खेलवाड गर्छन् भने जनताले कसलाई विश्वास गर्ने? स्वास्थ्य उपचार गराई स्वस्थ हुने आशाले सरकारी अस्पतालसम्म पुगेका सर्वसाधारण त्यही औषधि म्याद सकिएर विष बन्न सक्ने खतरा बढेपछि त्रसित बन्नु स्वाभाविक हो। जनताको स्वास्थ्यप्रति गैर जिम्मेवार बन्नेहरूलाई कानुनी कटघरामा उभ्याउनुपर्छ।
स्वाभाविक हो, हामी स्वास्थ्य उपचारको आशमा अस्पताल जान्छौँ र डाक्टरलाई पूर्ण विश्वास गर्छौँ। तर कोशी अञ्चल अस्पतालमा जुन किसिमको अव्यवहारिक र गैर कानुनी गतिविधि देखिएको छ, यसले आम नागरिकमा त्रास सिर्जना गराएको छ। म्याद सकिएको औषधि जहाँ वितरण गरे पनि यहाँ कहीँ न कहीँ कमिसनको खेल छ भन्ने प्रष्ट भएको छ। चाहे त्यो अस्पतालले सुत्केरीलाई होस् या एग्रोभेटले किसानलाई, अनुगमन गर्न समेत भ्याउँदैन जिल्ला प्रशासन। फट्याइ गर्ने गरिरहने र नियमन गर्ने जिम्मा पाएकाहरू यो वा त्यो बहानाबाजी गर्दै बसिरहँदा मारमा आम नागरिक परिरहेका छन्। चाहे पशु स्वास्थ्य होस् या मानव स्वास्थ्यको सवालमा गैर कानुनी काम भइरहँदा नियमन गर्ने जिम्मा पाएकाहरू मौन बस्नुहुन्न। गलत काम गर्नेलाई कारवाही हुनुपर्छ। प्रसङ्ग यही बिट मार्छौँ। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुन जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै त्यस्ता सूचना छन् भनेदेखि हाम्रो टेलिफोन नम्बर 015010806 तथा मोबाइल नम्बर 9801160353 वा news.national@mountaintv.com.np मा इमेल गर्न सक्नुहुनेछ। हवस् त, कैलाली संवाददाता श्रवण देउवा र विराटनगर संवाददाता हिमाल खड्काको सहयोगमा तयार भएको मिसन न्युज आजलाई यति। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।